नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो च्यानल युट्युबमा। म सरस्वती बस्नेत, नेपालको काठमाडौँ सिटीबाट। जय शिवशङ्कर भोलेनाथ की, हर हर महादेव। मेरो छोरा आज पानी हाल्न आइरहेको छ यहाँ सागहरूमा, सब्जीहरूमा, नाची पनि रहेको छ। ओहो ओहो, पानी हाल्दै नाच्दै गरेको हो माली दाई। माली दाई।
मम्मी, यहाँ हाल्नु पनि।
अँ, त्यही हाल्ने होला, हाल त। माली दाईले पानी हाल्नुभयो। आज छोराको छिट्टै छुट्टी हुन्छ, स्पोर्ट डे चलिरहेछ नि त यिनीहरूको एक हप्तासम्म, त्यही भएर छिटो छिटो आउँछ। अनि मलाई काममा सघाउँदैछ मेरो छोराले। अनि मैले चाहिँ लुगाहरू सबै धोएर सुकाइसकेँ। आजको मौसम चाहिँ यस्तो छ साथीहरू। मैले दिउँसको 1 बजेदेखि यो भिडियो हालिरहेको छु। यहाँको मौसम चाहिँ एकदमै राम्रो छ, झलमल्ल घाम लागिरहेको, हावा पतेङ्गाहरू उडिरहेका छन्। भिडियोमा पहिले पनि राखेको थिएँ यो सागहरू, अझै अहिले त कति ठुल्ठुलो भइसकेको छ। यहाँ साग पनि भाँचिसक्यो ठुलो ठुलो भएर। हेर ल, हेर देवांश, देख्यौ?
देखिसकेँ, देखेँ।
ल पानी हालिदेऊ, त्यसमा पनि पानी हालिदेऊ त छोरा। कराइरहेछन् मन्द मन्द। यो चाहिँ अम्बाको रुख हो, यसमा चराहरू कति आएर कराइरहन्छन्। यहाँ कलर कलरको चराहरू आउँछन्, कहिले कस्तो राम्रो कलरको आउँछ, कहिले कस्तो आउँछ। यहाँ चरा धेरै आउँछन्। अनि यहाँ चाहिँ मैले चरालाई पानी खाओस् भनेर सानो भाँडो बाँधेर राखिदिएको छु। यसमा पानी हाल्न पर्यो, बेला पानीको आवश्यक पर्छ। त्यही भएर मैले अब त यो गर्मी पनि लाग्न लागिसक्यो, अनि धेरै पशुपन्छीहरूलाई पानी खाउँ खाउँ लाग्छ, त्यही भएर मैले यसमा पानी हाल्न लागिरहेको छु। यहाँनिर चाहिँ चराहरू धेरै हिँडिरहने भएकोले यहाँ पानी राख्छ भन्ने पनि थाहा छ, अनि आएर पानी खान्छन्। हामी चाहिँ पानी लिएर जाँदैछौँ अब, होइन? पानी हाल्नु पर्यो, अझै पुगेन पानी चाहिँ। साथीहरू, यस्तो भित्रबाट जानुपर्छ हाम्रो चाहिँ बाटो, बाहिरपट्टि अलिकति ठाउँ छ, त्यही भएर। यो ड्रागन फ्रुट रोपेको मैले अहिले 3 वर्ष हुन लागिसक्यो, अझै पनि फल दिएको छैन यसले। यसलाई के कमी भयो होला, यस्तो भएको छ यो। ल, ठुलो चाहिँ ठुलो लामो भएको छ, यसरी गएको छ अझै, तर फल चाहिँ कहिले पनि दिन सकेन यसले। यस्तो छ यहाँको दृश्य चाहिँ हाम्रो कौसीको यतिखेर 2 बजेको दृश्य हो यो। एकदमै हावा चलिरहेको छ, fur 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 लाएर। यहाँनिर चाहिँ धेरै हावाहरू चल्छ, 3-4 बजेदेखिबाट चाहिँ धेरै हावा चल्छ यहाँनिर। चाहिँ यहाँ कौसीमा रोपेको तुलसी मन्जरीहरू सब सुकिसक्यो। अब यो अर्को बिरुवा रोप्नुपर्छ। अहिले चाहिँ यसरी सुकिसक्यो। हामी कौसीमा घाम तापी तापी तल झरिसक्यौँ, एकदम गाला रातो रातो भएर है, ज्यान तातेर हामी चाहिँ तलतिर झऱ्यौँ। अब म आज मेरो बुढालाई ह्याप्पी टेडी डे भन्छु। हिजो उहाँले मलाई चाहिँ चक्लेट दिनुभएको थियो, आज मैले केही पनि दिएको छैन। अब भनी हेरौँ के भन्नुहुँदो रहेछ। हेर्नु। Happy Teddy Day Maya.
Thank you बुढी। खोइ त मलाई टेडी बुढी?
टेडी किन चाहियो माया? टेडी जस्तो गोलुमोलु अनुहार छ तिम्रो माया।
हो त?
किन चाहियो दुईटा टेडी माया? म चाहिँ आराम गरेर तल कोठामा झरेँ। अब भोक पनि लाग्यो नि त, दिउँसोको 4 पनि बजिसक्यो। अब खाजा बनाउन लागेको म चाहिँ बनाइरहेको छु। इस्कुसको जरा बनाएको छु। को कोले खानुभएछ होला भन्नु त, एकदम मिठो हुन्छ इस्कुसको जरा चाहिँ। इस्कुसको जरा खानेलाई त थाहा नै हुन्छ, नखाने। रेडी भयो है हाम्रो खाजा। यो हाम्रो घरको टाइसन हो, यो छिमेकीको, तर हाम्रो पसलमा आइरहन्छ। बिरामी छ यो टाइसन।
मेरो टाइसन। अब रातिको खाना बसालेँ, यसमा खाना तरकारी किन्न गइरहेको छु। हाम्रो घरबाट अलिक पर पर्छ। म चाहिँ बजारबाट तरकारी लिएर आइसकेँ। अब मैले तरकारी चाहिँ के ल्याएँ भने नि, टमाटर, धनियाँ सनियाँ यताउति ल्याएँ। त्यसपछि विशेष तरकारी के ल्याएँ भने माछा। आज माछा खाने रे मेरो बुढाले। मजाले मिक्स गरेर तेल पनि तातिरहेछ, त्यसमा फ्राई गर्छु। माछा पकाउने आफ्नो रेसिपी हुन्छ, आफ्नो तरिका हुन्छ, तर म चाहिँ एकदम सजिलो तरिकाले बनाउँछु। म चाहिँ माछालाई मजाले पखालिसकेपछि त्यसलाई अदुवा लसुनको पेस्ट अनि जिराको थोरै धुलो अनि बेसार अनि थोरै तेल काँचो तोरीको अनि त्यसपछिबाट अलिकति कागती अनि बेसन हालेर मजाले मोलिदिन्छु अनि तातो तेलमा चुवाई चुवाई पारिदिन्छु भयो म त। माछा पनि तयार भयो। अब यसरी चाहिँ बनाउँछु म चाहिँ माछा। अब यसलाई पछि ग्रेभी बनाउँदा पनि भयो, यसै खाए पनि भयो। हेर्नुहोस् त है, कति राम्रो मिठो स्वादिलो माछा, मलेखुको माछा है यो चाहिँ मलेखुको।